Dear friends, good morning, नमस्ते। आज म तपाईहरुलाई भेस्टिजको अर्थात् हेल्दीली नेपालमा रजिस्ट्रेसन गर्दाखेरि अहिले एउटा सानो अपडेट आएको छ जसलाई फोस्टर आइडी भनिएको छ है। यो फोस्टर आइडी भनेको के हो र यसबाट कसरी कसरी के के फाइदाहरू हुन्छ त, खासमा यो भनेको के हो त भन्ने बारे चाहिँ जानकारी दिन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले यसबाट पाउने फाइदाहरूको बारेमा जानकारी पाउनेवाला हुनुहुन्छ। सबैभन्दा प्रथम गुगलमा जानुहोस्, भेस्टोन नेपाल सर्च गर्नुहोस्। जसरी मैले तपाईँको स्क्रिनमा देखिराख्नु भएको छ, भेस्टोन नेपाल अनलाइन रजिस्ट्रेसन फर्म भन्ने छ। भेस्टोन नेपाल गरेर तपाईँले सर्च गर्नुभयो भने सबैभन्दा माथि तपाईँले सेलेक्ट नेपाल भन्ने एउटा वेबसाइट आउँछ। तपाईँले यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै तपाईँको यो इन्टरफेस खोल्छ है त। जस्तै इन्टरफेसमा तपाईँलाई मैले आइडी रजिस्ट्रेसन गर्ने प्रक्रिया पनि सिकाउँछु र लास्टमा चाहिँ तपाईँले यहाँ देख्नु भएको छ नि, हो यो फोस्टर आइडी हो। यो भनेको के हो, यसको फाइदा के छन्, प्रफिटहरू बेनिफिटहरू के के छन्, सबै कुराकानीहरू चाहिँ मैले तपाईँलाई यसको बारेमा चाहिँ बताउँछु है त आजको यस भिडियोमा। त्यसभन्दा अगाडि चाहिँ थोरै अगाडि बढौँ। आइडी रजिस्ट्रेसन गर्ने तरिका पनि यसबाट तपाईँले सिक्न सक्नुहुन्छ। जस्तै आइडी रजिस्ट्रेसन गर्ने एकदमै सिम्पल छ। जस्तै मिस्टर, जस्तै एउटा नाम हानिदिउँ, मैले आफ्नै नाम हानिदिन्छु है त, सन्दीप। अगाडिपट्टिको नाम राखिदिनुहोस्, अलिकति थोरै चेन्जेस पनि लिएको छ, सन्दीप खनाल हानिदियो। मोबाइलबाट मजाले गर्न सक्नुहुन्छ। डेट अफ बर्थ हानौँ है त साथीहरू। अब मैले मेरो डेट अफ बर्थ हान्न थालेँ भने 1999 September 7 भनेको जस्तै मेरो डेट अफ बर्थ छ भने है। अब तपाईँले जेन्डरमा तपाईँले मेल हाल्न सक्नुहुन्छ अनि आफ्टर that तपाईँले स्पाउस, घर परिवारको मध्ये कसैको पनि नाम राख्न सक्नुहुन्छ। जस्तै मैले मेरो बाबाको नाम राखिदिन्छु है, गोपाल प्रसाद खनाल। ओके, जस्तै मैले बाबाको नाम राखिदिएँ। जस्तै हाम्रो विशेष मुद्दा के हो भन्दाखेरि साथीहरू, फोस्टर आइडीको फाइदाहरू के हुन्छ, यसबाट तपाईँले एक्स्ट्रा इन्कम कसरी जेनेरेट गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउँदैछु। त्यसभन्दा अगाडि जस्तै आइडी रजिस्ट्रेसन गर्ने प्रक्रिया पनि सिकाइदिउँ। अहिले एउटा नयाँ नियम निकालेको छ। जस्तै स्पाउस नेममा मेरो श्रीमती छ भने श्रीमतीको राख्दै पनि भयो, नभए भने फादर नेम राख्दै पनि हुन्छ। पहिले यो father name, grand father name compulsory थिएन, तर अहिले चाहिँ कम्पलसरी भएको छ है। थोरै चेन्ज ल्याएको छ। जस्तै गोपाल प्रसाद खनाल अथवा हजुरबुवाको नाम हाल्ने चलन आएको छ, घनश्याम खनाल। ओके, यो मेरो हजुरबुवाको नाम भयो। नर्मल छ। अब एड्रेस लाइन 1 हाल्नुहुन्छ, तपाईँले आफ्नो एड्रेस हाल्न सक्नुहुन्छ। यहाँ पिनकोडमा तपाईँले आफ्नो पिनकोड, जस्तै गुगलमा जाँदा बित्तिकै पिनकोड कसरी, यो ठाउँको पिनकोड कति भन्दा बित्तिकै त्यहाँ पिनकोड आउँछ है। जस्तै मानव एउटा मैले रूपन्देहीको पिनकोड हान्दै 32900 यस्तै हान्नुभयो भने चाहिँ रूपन्देही नेपाल भन्ने देखाउँछ क्या अटोमेटिकली है। इमेल एड्रेस तपाईँले आफ्नो सक्नुहुन्छ, सिटिजनसिप नम्बर तपाईँको नागरिकताको पछाडि हुन्छ, मोबाइल नम्बर, अनि त्यसपछि आइडी सेलेक्ट गर्ने, कुनै पनि एउटा आइडी सेलेक्ट गर्दा बित्तिकै भइहाल्छ है। अब के गर्ने भन्दा साथीहरू, जस्तै एउटा विटनेस आइडी भन्ने हुन्छ है। विटनेस आइडी भनेको के त, जस्तै उदाहरणको लागि जस्तै मैले यहाँ 20 41 28 28 72 जस्तै यो एउटा विटनेस आइडी हान्दै मेरो नाम आयो है। विटनेस आइडी हान्दा बित्तिकै तपाईँले फोस्टर आइडी पनि तपाईँले यहाँ भेट्नुहुन्छ। तर यो खासमा फोस्टर आइडी भनेको के हो भन्दा, जस्तै मानव तपाईँले एकजनालाई चाहिँ तपाईँले आफ्नो डाउनलाइनको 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 डाउनलाइनमा लगइन गराउनु भएको छ, डाउनलाइनको डाउनलाइन डाउनलाइन गराउनुमा जोडाउनु भएको छ भने उसबाट तपाईँलाई केही फाइदा त मिल्दैन। तर अहिले कम्पनीले के एउटा बेनिफिट निकालिदिएको छ भन्दाखेरि चाहिँ, जस्तै मानव तपाईँले कुनै पनि मान्छेको तलपट्टि आइडी लगाइदिनु भयो। जस्तै मानव एउटा मैले आइडी हानेँ, अब यो मिल्छ कि मिल्दैन मलाई थाहा भएन है, जस्तै राखेँ, ओके मिलेन जस्तो लागिरहेको छ मलाई, ल छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। फोस्टर आइडी भनेको के भन्दा, जस्तै मानव मैले यहाँ विटनेस आइडी आफ्नो तलपट्टि कुनै पनि एउटा डाउनलाइनको डाउनलाइन, जस्तै मानव एबिसी राम घिमिरे भन्ने मान्छेको तलपट्टि मैले एउटा डाउनलाइन लगाइदिएँ, राम घिमिरेको आइडी मैले यहाँ हानेँ, अपलाइन त त्यहीँ भइदियो। तर फोस्टर आइडीमा यदि मैले मेरो आफ्नो नाम हानेँ भने है, आफ्नो नाम फोस्टर, आफ्नो आइडी फोस्टर आइडीमा हालेँ भने चाहिँ, जस्तै मानौ मैले महिनामा 60 पिबी कम्तीमा पनि सेल्फ पर्चेस गर्छु, 60 पिबी तपाईँको कम्पलसरी छ। अब दुईजनालाई तपाईँले 100 100 पिबी तपाईँले बिलिङ गराउनु भयो भने जुनसुकै ठाउँमा, जस्तै पहिले यो एउटा अफर थियो नि, तपाईँले आफ्नो स्क्रिनमा देख्नु भएको छ। यो अफर कस्तो थियो भन्दाखेरि साथीहरू, तपाईँले यो महिनामा आफूले सेल्फ पिबी गरेर दुईजना फ्रन्ट लाइनमा 100 100 पिबीसँग खोल्नुभयो भने 900 रुपियाँ पाउने, चारजना खोल्नुभयो भने 1800 रुपियाँ पाउने हो। जुन यो स्क्रिनमा तपाईँले देखाएको अफर देख्नु भएको छ, यो अफरले गर्दाखेरि के समस्या आएको थियो भन्दाखेरि फ्रन्ट लाइनहरू धेरै भइदिए, यो बेनिफिट लिनको लागि फ्रन्ट लाइनमै हाल्नु पर्थ्यो, तर यो बेनिफिट यसले गर्दाखेरि फ्रन्ट लाइन धेरै भइदियो, टिमको डेप्थमा काम भइदिएन, चेक बढेन, डेप्थ नबढ्दा बित्तिकै टिम ग्रो अप भएन भन्ने समस्याले गर्दाखेरि भेस्टिजको म्यानेजमेन्टले चाहिँ एउटा नयाँ आइडिया निकालेको छ है। अब जुनसुकै ठाउँमा तपाईँले लगाउनुहोस्, दुईजनाको 100 पिबीसँग गर्नुभयो भने तपाईँलाई कति बेनिफिट भयो, सरी यो होइन है, 900 रुपियाँ, यो खेरपार भएको छ, 900 रुपियाँ भयो। अथवा मानौ तपाईँले 60 पिबी, जस्तै उदाहरणको लागि तपाईँले 60 पिबी सेल्फ गर्नुभयो मिनिमम है, अनि तपाईँले चारजनाको जुनसुकै ठाउँबाट तपाईँले 100 100 पिबीको तपाईँले बिलिङ गराउनुहुन्छ भने तपाईको भौचर कतिको आउँछ भन्दा भौचर होइन, यो तपाईको क्यास नै बेनिफिट तपाईले पाउन सक्नुहुन्छ। 1800 रुपियाँ बराबरको बेनिफिट चाहिँ तपाईले पाउनुहुन्छ है। हेर्नुहोस् है, यो भनेको फोस्टर आइडीको बेनिफिट हो है। यसभन्दा पहिले फोस्टर आइडी भन्ने थिएन। अब फोस्टर आइडी भनेको तपाईले जुनसुकै कुनामा आफ्नो डाउनलाइनको डाउनलाइन, डाउनलाइनको डाउनलाइन जहाँसुकै दुईजनाको आइडी लगाउनुहोस्, तपाईले 900 रुपियाँको बेनिफिट पाउनुभयो। अब जहाँसुकै चारजनाको आइडी लगाउनुहोस्, 100 पिबीको सेल्फ पिबी बिलिङ हुनु पर्यो, तपाईले 1800 रुपियाँ क्यास चाहिँ तपाईले पाउन सक्नुहुन्छ। यो चाहिँ फोस्टर आइडीको चाहिँ बेनिफिट रहेको छ। ओके, I hope तपाईले बुझ्नुभएको होला। अथवा भेस्टेज सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ, केही पनि जान्न मन छ भने तपाईले कमेन्ट सेक्सनमा आफ्नो इन्क्वायरी राख्न सक्नुहुन्छ, म तपाईलाई त्यसको सल्युसन लिएर दिन्छु है त। Thank you so much. यतिन्जेलसम्म भिडियोलाई हेर्नु भएको छ भने कृपया एउटा लाइक र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। See you soon in next video.